सम्पूर्ण दर्शक महानुभावहरू, सृर्जनशील खबरमा स्वागत गर्दछु। नमस्कार, मेरो नाम किशोर। दर्शक महानुभावहरू, यति बेला म शिवसतासी नगरपालिका झिलझिले बजारदेखि उत्तरपट्टि रहेको यो साकेला प्राङ्गणमा म उपस्थित भएको छु भने एकजना यहाँ मसँग भाइ हुनुहुन्छ। साकेला नृत्य गर्ने क्रममा म भाइसँग जोडिन पुगेको छु। सर्वप्रथम भाइलाई स्वागत गर्दछु। नमस्कार भाइ, भाइको शुभ नाम?
नमस्ते, मेरो दिलीप राई हो।
यो आफूले लगाएको जुन पहिरन छ नि, लगाएको ड्रेसहरू, यस सम्बन्धी के जानकारी देऊ न भाइ।
अब यो लगाइरहेको चाहिँ माथि चाहिँ ढाका टोपी भयो होइन, यो दाउरा भएको सुरुवाल, यो कोट भयो।
हजुर हजुर हजुर
अब यसमा चाहिँ भन्नुपर्दा यो धजुरी भन्छ, यसलाई चाहिँ पेचुरी भन्छ है।
हजुर हजुर।
हजुर,
जस्तै यो ब्यागलाई झोला, झोला नि डाइरेक्ट झोला भनिन्छ।
यो झोला नै हो होइन, झोला चाहिँ के भन्छ मैले नै बिर्सेँ फेरि।
ठिक छ, ठिक छ। यो जस झोला जस अलिक बिर्सिनु पाइयो नि त होइन।
हजुर हजुर हजुर। अहिले
जस्तै यो ड्रेसमा तपाईँ आज कहाँ पुगेर आउनुभएको र के गरेर आउनुभएको?
अझ चाहिँ खासमा यस्तो थियो, अब यो झिलझिलेमा मेयर कप 2081 भएको थियो, जसमा चाहिँ हामीले अब खुल्ला नृत्य गरेको थियौँ त्यहाँ होइन। त्यहाँ जुन ग्राउन्डमा हामीले खुल्ला नृत्य गरेर हामी यहाँ आएर अहिले यो झिलझिलेभित्रको माङ्खीमा आएर हामी चाहिँ यहाँ नास्ता पानी गरेर यहाँ अहिले बसिरहेको छौँ। हजुर
तपाईँ नाचिसकेपछि फेरि आउनुभएको,
हजुर, यहाँ आयौँ हामी, भेला भएर नाच्यो, फेरि गयो नाच्यो, त्यहाँबाट ग्राउन्डमा नाचेर आएर अहिले यहाँ हामी एकछिन रेस्ट गरिरहेको छौँ भनौँ।
रेस्ट गरिराख्नु भएको। जस्तै तपाईँहरू यो साकेला तपाईँहरूको उधौली, अहिले उधौली लागेको है, यो उधौलीको बारेमा के अलिक?
उभौली लागेको होइन, पहिले पुर्खाहरूले होइन गर्दाखेरि चाहिँ अब कसरी थाहा पाउने भन्दाखेरि चाहिँ अब चराचुरुङ्गीहरू जब उँभोतिर लाग्छन् होइन, सबै जीवजन्तुहरू उँभोतिर लाग्छन्, त्यतिखेर चाहिँ उभौली भन्ने हुन्थ्यो होइन। अब धान बाली रोप्नेहरू हुन्छ होइन। अब उधौलीमा चाहिँ सबै जीवजन्तु चराचुरुङ्गी जब उँधोतिर झर्छन् होइन, उँधोतिर आएपछि चाहिँ धान बालीहरू थन्क्याउने होइन, अब जब धान बालीहरू भित्राउने भनौँ न, अब त्यसमा चाहिँ अब उधौली भनेर त्यसमा चाहिँ सुरु गरिएको हो।
तपाईँले जस्तै तपाईँको मौलिक संस्कृति झल्काउने खालको पहिरन लाउनु भएको छ होइन, जस्तै अन्य जातहरूको पनि आफ्नो आफ्नो पहिरन हुन्छ नि त, तपाईँले आफ्नो पहिरन सम्बन्धी आफ्नो यो संस्कृतिबारे चाहिँ कस्तो खालको अनुभव छ?
अनुभव भनेको राम्रो हो, सबैले आफ्नो पहिरन झल्काउने चिजहरू सबैले गर्नै पर्छ होइन। अब हामीले यहाँ जुन किराँत राई आयोखाको छौँ होइन, हामीले आफ्नो यो किराँत राई आयोगको पहिरन लागेको छौँ होइन। अब जस्तै मगरको छुट्टै हुन्छ, नेवारको होइन, सबैको छुट्टै छुट्टै, आफ्नो पहिरन लगाएर आफ्नो संस्कार संस्कृति जोगाउनु भनेको धेरै राम्रो कुरा हो।
जस्तै भाइ त युवा देखिन्छ भाइ होइन, जस्तै सम्पूर्ण युवाहरूलाई आफ्नो संस्कृति कल्चर जोगाउनका लागि होइन, आफ्नो लाउने वेशभूषालाई पनि अग्र आउने पिँढीहरूलाई जोगाउनका लागि चाहिँ कस्तो खालको अब तपाईँहरू जस्तो युवाले गर्नुपर्छ त अब आउने दिनहरूमा?
यस्तो हामी जस्तो युवाहरूले के गर्नुपर्छ भने हामीले अब हामीभन्दा सानाहरूलाई सिकाउनको लागि हामीले चाहिँ राम्रो आफूले राम्रो कामहरू गर्दै लानु पर्यो होइन, आफ्नो कल्चर ड्रेसहरू लाउनु पर्यो।
हजुर हजुर
अब आफूले नाच्ने सिली भनिन्छ, अब राई भाषामा चाहिँ सिली भन्छ, खासमा नाच हो होइन, त्यसलाई नाच्नु पर्यो, सिली नाचाउनु पर्यो, सबै भाइ बहिनीहरूलाई सिकाउनु पर्यो होइन।
हजुर
त्यस पछाडि भाइ बहिनीहरूको पछाडिदेखि भाइ बहिनीको अर्को पुस्तामा चाहिँ भाइ बहिनीहरूले सिकाउनु पर्यो। अब हामी भनेको त अब पारी पुगिहालिन्छ होइन, अब त्यसमा चाहिँ भाइ बहिनीहरूले अर्को सिलीहरू चाहिँ गराउनु पर्यो, राम्रो नचाउनु पर्यो।
हजुर
यो चाहिँ कहिले पनि लोप नहोस्, यो चाहिँ कहिले पनि नसकियोस्।
हजुर। जस्तै हजुर हजुर भन्न चाहनुहुन्छ।
हजुर,
जस्तै यो पछिल्लो समयमा होइन किराँत राईहरूको यो जस्तै आफ्नो संस्कृति जोगाउन लागि के कतिको रहेको छ त सम्पूर्ण अब किराँत पक्षहरू?
किराँत पक्ष र हामी एकजुट भएर नि अब लागि परिरहेका छौँ होइन।
हजुर
अब अहिलेसम्म यत्रो देखिहाल्नुभयो सबैले होइन, यत्रो हामी लागि परेरै अब यहाँको मात्रै होइन, टाढा टाढाको मान्छेहरू पनि हामी भेला भएर यहाँ सिकेर होइन अब राम्रो गर्न खोजिरहेको छौँ।
हजुर हजुर।
हाम्रो कामहरू अब राम्रै हुन्छ भन्ने हाम्रो आशा छ।
अन्तमा सम्पूर्ण तपाईँलाई हेरिराख्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ आफ्नो यो साकेलाको बारेमा?
अब म चाहिँ के भन्न चाहन्छु भने सम्पूर्ण किराँत राई आयोखाहरू होइन, सबै सम्पूर्ण दिदीबहिनी दाजुभाइ तथा आमा बुवाहरूले हेरिराख्नु भएको छ भने होइन, आफ्नो संस्कार संस्कृति जोगाउनमा लागि पर्नुहोस् होइन। किराँत राई आयोखाको हामी लागिरहेका छौँ, आफ्नो संस्कार संस्कृतिहरू जोगाउनुपर्छ होइन, यिनीहरूलाई हट्न दिनु भएन। अब त्यो पहिलेको त अझ पहिलेको सिलियर अझ भोलि छोडिसक्यो, अझ भोलिको भनेको जस्तै कि अब डिजे बजायो भने सबैलाई नाच्न पुगिहाल्छ होइन। तर हामीले चाहिँ के गर्नु पर्यो भने आफ्नो मौलिकता झल्काउने कुराहरू चाहिँ देखाउनु पर्यो त्यहाँ चाहिँ। त्यो अब अन्य कुराहरूमा लागेर हामीले त्यो राम्रो हुँदैन, पिता पुर्खादेखि चलिआएको कुराहरूलाई हामीले गर्दै ल्याउनु पर्यो र गरिरहनु पर्यो। भावी पुस्ताहरूले पनि गरिरहेकै हुनेछ भन्ने आशा राख्दछु।
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो किराँत समुदायबाट एकजना भाइ हुनुहुन्थ्यो, उहाँ आफ्नो पहिरनमा हुनुहुन्थ्यो भने उहाँले धेरै आउने भावी पिँढीहरूलाई पनि उहाँले धेरै सन्देश दिनुभएको छ। किनभने डिजे र अन्य क्षेत्रमा मात्रै नरमाउने, आफ्नो मौलिकता, आफ्नो कल्चर, आफ्नो संस्कृतिलाई पनि जगेर्ना गर्नुपर्छ भन्ने भाइको सन्देश रहेको छ। र दर्शक महानुभावहरू, हाम्रो सन्देश, हाम्रो आजको कुराकानी कस्तो लाग्यो त्यस्तै कमेन्ट पनि गरिदिनु होला। हामी दुवैलाई बिदा दिनुहोस्। हस्त नमस्कार।
सब्सक्राइब गरिदिनु होला।
को को बोल्छ अहिले?
हेर्नु, म बोल्दैछु के बोल्नु पर्ने
को बोल्ने? म अहिले सोध्छु ल, एकछिनै पहिला खिच्छु फोनको। तिमीहरू के अरे यसो देखियो त अनि।
अरू केही बाँकी छ? तपाईँहरू अहिले हेरिरहनु परेको छ, प्रत्यक्ष रूपमा हाम्रो साकेला टिभीले खाजा खाइरहनु भएको छ। अब त केही छ?
सम्पूर्ण दर्शक महानुभावहरू, यति बेला सम्पूर्ण साकेला यहाँ नाच सकेपछि खाजा खाने टाइम भएको छ। यहाँ सम्पूर्ण भाइ बहिनीहरू यति बेला खाजा खाँदै हुनुहुन्छ भने चिसो अनि केही खानेकुराहरू अहिले नाचेर थाकिसके पछाडि यसरी खाजा खाँदै हुनुहुन्छ यहाँ सानो सानो नानीहरू। दर्शक महानुभाव, त्यसै गरी यतापट्टि देखिराख्नु भएको छ यहाँनिर सम्पूर्ण किराँत राई सम्पूर्ण अभिभावकहरू पनि हुनुहुन्छ यहाँनिर। अहिले यो नाच गरिसके पछाडि केही समय केही यहाँ नानीहरू थाकेपछि खाजा खाने कुराहरूले खाने। यो कोक चाहिँ खाउ न, कोक के अरे सक्यो चिसो फेन्टा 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 चिसो चिसो फेन्टा चिसो चिसो फेन्टा फेन्टा। यो सम्पूर्ण किराँत राईहरूको मौलिकता झल्काउँदै म खाएर मात्रै बोल्छु ल, के छ लाग्यो।
क्यामेरा अनै हो, क्यामेरा अनै हो। दर्शकवृन्द, तपाईँहरू हेरिरहनु भएको छ अहिले के टिभी अरे
सृर्जनशील खबर र टिभी होइन।
सृर्जनशील खबर। अहिले हाम्रो तत्काल हाम्रो बहिनीहरू खाजा खाने अवस्थामा हुन्छ। खाजा खाने जाने होइन, के पुगेन? मासु पुगेन, मलाई थाहा छ, मलाई भन्नै पर्दैन, मासु नै पुगेन। बेसी निकाल्न भनेको अब उयो निकाल्छ के अरे आमा यिनीहरू त के छ र अचार खाएको भरे फेरि उयो जाँदाखेरि अचार होला नि फेरि।
खाजा खाने कार्यक्रम गरेर मोबाइल फुट्छ नआउने, हात उठाएर नआउने छैन हो। किराँत राईको मौलिकता झल्कने किसिमको उहाँ पहिरन लगाएर सम्पूर्ण नाचिसके पछाडि यसरी खाजा खाने यहाँनिर भाइ बहिनीहरू खाजा खाँदै हुनुहुन्छ। दर्शक महानुभावहरू, किराँत राईहरूको आफ्नै मौलिक, आफ्नै परम्परा, आफ्नै संस्कृति रहेको छ भने विभिन्न जातिहरूको आफ्नै आफ्नै संस्कृति, आफ्नै आफ्नै मौलिक रहेको हुन्छ। त्यसै गरी यो आजको यो सम्पूर्ण यहाँनिर लगाइएको पहिरनहरू यो किराँत राईहरूको मौलिकता झल्कने किसिमको पहिरन लगाएर यसरी नृत्य नाच्छन्। अहिले भाइ बहिनीहरू यहाँ खाजा खाने काम भइरहेको छ।